सम्झेर तिम्रो जीवन बर्बाद पार्यो भने कसैले हेर्दैनन्।
त्यो त थाहा आमा, तर क्या हेर्नु नहेर्नु एकचोटि बिहारी हाली। अब उहाँका साथमा बस्न नपाई पनि उहाँकै यादमा जिन्दगी जाओस् झैँ लाउँछ। उहाँलाई नै याद गर्दा गर्दै फ्यासै मर्न पाए नि हुन्थ्यो झैँ लाउँछ।
दर्शकबिन, यतिखेर भुन्टीले सम्पत्ति नलिएकन आफ्नो श्रीमानलाई डिभोर्स मात्रै गर्न पाए हुन्थ्यो भनेर आफ्नो काम गर्ने घरको म्याडमसँग कुरा राखिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यतापट्टि घरमा भने सुकुमाया बनेर आफ्नो मितिनी, यता घरमा भने भुन्टी बनेर आफ्नो मितिनी सुकुमायाले भने भूपेन्द्रलाई अदालत जान नमानेपछि गाला फुट्ने गरी झापड लगाइसकेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि सबैजना अदालत जान तयार हुँदै गर्दा भूपेन्द्र भने तिमीले जे गर्छौ गर, म तर जान्न भनेपछि म जसरी भए पनि उचालेर भए पनि गाडीमा हालेर पनि लिएर जान्छु भन्दा दुवैजनाको डिस्कस परेको थियो। तसर्थ भूपेन्द्रले जान नमानेपछि कानको जाली फुट्ने गरेर भुन्टी बनेर गएकी सुकुमायाले हानेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि भूपेन्द्रको भने बल्ल होस खुलेको थियो। हो दर्शकबिन, यद्यपि त्यस घरमा भुन्टी बनेर गएकी सुकुमायालाई देख्ने बित्तिकै जेरी भने घर छोडेर हिँडेकी छिन्। हो दर्शकबिन, श्रियालाई कपालमा समातेर गाला फुट्ने गरेर झापड हानेको दृश्य देखेपछि जेरी भने यो भुन्टी भइन्जेलसम्मको लागि भूपेन्द्रको वरिपरि म बस्नु भनेको खतराको महसुस हुनु हो, त्यसैले म यो भइन्जेलसम्मको लागि यो घर बस्दिनँ भनेर निस्केर जेरी भने हिँडिसकेकी छिन्। हो दर्शकबिन, भूपेन्द्र र जेरी मिलेर भुन्टीलाई फसाउनको लागि एकजना केटालाई 5 लाख रुपियाँ दिन्छु, भुन्टीसँग प्रेमको नाटक गरेर भुन्टीलाई फसाएर भुन्टीसँग बसेको फोटो भिडियो लिएर आऊ, म तिमीलाई 5 लाख रुपियाँ दिन्छु भनेर भूपेन्द्र र जेरी मिलेर पठाएको थियो। तसर्थ यो सबुत र प्रमाण भयो भने म अदालतमा पेश गरेँ भने यसले पक्कै पनि अंश पाउने छैन, किनभने श्रीमान र श्रीमतीको डिभोर्स नहुँदै अरू केटासँग लागेर प्रेम सम्बन्ध गाँसिएकै कारण यसले डिभोर्स गर्न खोजेको र अंश मागेको हो भनेर म अदालतमा भन्ने छु भनेर भूपेन्द्रले भनेपछि यो सबै प्लान भने यतिखेर चौपट्ट भइसकेको छ। हो दर्शकबिन, फोनको लोकेसन ट्र्याक गरेर भुन्टीलाई खोज्दै त्यस घरमा यानि कि भुन्टीले काम गर्ने घरमा पुगेको त्यस केटालाई भने बत्तीको बिल हेर्न आएको भन्ने न्यु गर्दै मोबाइल उता रेकर्डमा राखेर, भिडियो रेकर्डमा राखेर आँखामा धुलो पर्यो भनेर भुन्टीलाई फसाउनको लागि धुलो निकालिदेऊ न भनेको हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीले भने म चाहिँ निकाल्न सक्दिनँ, यो छाता समाउनुहोस् अनि तपाईँ गइहाल्नुहोस्, यहाँ नआउनुहोस् भनेपछि मानेको थिएन। तसर्थ भुन्टीको हात समाउन पुगे त्यस केटाले। त्यति नै बेला दाइलाई बोलाउँदै भुन्टीले गाला फुट्ने गरी त्यस केटालाई हानेर घरबाट दाजुबहिनी भएर निकालिदिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यद्यपि जेरी र भूपेन्द्रले गरेको यानि कि यो पठाएको केटा भने त्यहाँबाट फर्किएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भूपेन्द्र र जेरीको प्लान भने चौपट्ट भएको छ। हो दर्शकबिन, यद्यपि यतिखेर बालकुमारी र भीम भने प्रहरी हिरासतमा छन्, किनभने गाउँमा गएर भुन्टीको आमा र बुवालाई यातना टर्चर दिँदै गाउँको जङ्गलमा रुखमा बाँधेर धेरै पीडा दिएपछि सुकुमाया पुगेर त्यहाँ तिनीहरूलाई सबक सिकाउँदै खुट्टामा ढोकेर माफी माग्न लगाएर प्रहरीको हिरासतमा पुर्याएको थियो। तसर्थ यतिखेर सुकुमाया सहर झरेर अदालतमा भुन्टीको मुद्दाको फैसलाको लागि तमतयार रहेकी छिन्। हो दर्शकमा, यद्यपि भूपेन्द्र जान नमानेपछि कानको जाली फुट्ने गरेर हान्दै भूपेन्द्रलाई सबक सिकाउँदै अदालततर्फ घिसारिएको दृश्य हामीले देख्न सकिन्छ भने अब आजको सिरियलमा के होला यो सम्पूर्ण जानकारी पक्कै पनि तपाईँहरूले थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।